आदरणीय सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रका मेरा प्यारा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, म आम जनता पार्टीको तर्फबाट यो 1 नम्बर क्षेत्रको उम्मेदवार भएर आएको छु। तपाईहरूको जिज्ञासा हुनसक्छ, आम जनता पार्टीको उम्मेदवार किन, पासाङ तामाङको उम्मेदवार किन? हाम्रो एउटै मात्रै भनाइ छ, यो देशमा बेथिति बढ्यो, भ्रष्टाचार बढ्यो, बेसङ्गति बढ्यो र अनावश्यक कर आतङ्क बढ्यो। यसैको विरुद्ध मेरो उम्मेदवार आम जनता पार्टीबाट मेरो उम्मेदवारी दिएको छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो 21 को आसन्न निर्वाचनमा भइहाल्यो भने अब हावाहुरी कतैबाट आयो र चुनाव भएन भने एउटा पाटो रह्यो। चुनाव भइहाल्यो भने, 21 को चुनाव भइहाल्यो भने आम जनता पार्टीको यो मोबाइल छापमा मतदान गरी म पासाङ तामाङलाई अत्याधिक बहुमतले विजय गराइदिनु होला भन्ने विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। साथै हामी तपाईहरूको मनमा जिज्ञासा उठ्न सक्छ, आम जनता पार्टीको उम्मेदवारलाई जितायो भने के हुन्छ र यसको विकासको योजना के के हुनसक्छ भन्ने पनि तपाईहरूको मनमा जिज्ञासा उठ्न सक्छ। हाम्रो एउटै मात्रै 753 सरकारमध्ये हामीले एउटा सरकार हाम्रो आम जनता पार्टीले चलाएको छ, त्यो भनेको चाहिँ मौलापुर नगरपालिकामा जो हाम्रो अध्यक्षज्यूको श्रीमती हुनुहुन्छ, उहाँ मेयर साहब हुनुहुन्छ र मौलापुर नगरपालिका जस्तै हाम्रो सिन्धुपाल्चोकको लगभग 7वटा पालिकाहरूमा जहाँ चाहिँ कर फ्री हुन्छ, जहाँ बिजुलीको पैसा लिन्न, त्यो जस्तो ठाउँमा मधेसको रौतहटको मौलापुर जस्तो ठाउँमा जहाँ चाहिँ बिजुली उत्पादन हुँदैन त्यहाँ चाहिँ बिजुली उहाँले निःशुल्क गर्नुभएको छ। ताकि हाम्रो सिन्धुपाल्चोकमा त हाम्रो सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रमा मात्रै पनि झन्डै 80वटा जति लघुवित्तीय जो के अरे हाइड्रो पावरहरू छ, बिजुली पावरहरू छ। हामी चाहिँ किन बिजुली हामी किन्छौँ र लगभग लगभग झन्डै झन्डै के अरे देशकै दोस्रो जलविद्युत केन्द्र हामीसँग लामसाको जलविद्युत केन्द्र छ, तैपनि हामी पैसा तिर्नुपर्छ। हाम्रो एउटै मात्रै माग छ, अब हाम्रो पार्टी इनकेस मलाई तपाईँहरूले आसन्न प्रतिनिधि सभाबाट मलाई तपाईँहरूले पठाउनु भयो भने मेरो एउटै मात्र एजेन्डा छ, यो एजेन्डा हुनेछ, कर फ्री गर्नुपर्छ, यो सबै पालिकाहरू कर फ्री गर्नुपर्छ, सबै पालिकाहरूले आफैले उत्पादन गर्नुपर्छ। जसरी रौतहटको मौलापुर नगरपालिकाले आफैले उत्पादन गरेर सबै थोक फ्री गर्नुभएको छ, हामी पनि गर्न सक्छौँ, किन त्यहाँ त केही थिएन र पनि गर्नुभएको छ। हामीसँग त स्रोत साधन धेरै छ, 7वटा पालिकाहरूलाई हामी कर फ्री गर्छौँ, बिजुली पानीको पैसा फ्री गर्छौँ। यो सबै कुराहरूको ग्यारेन्टीका साथ अगाडि बढ्नका निम्ति तपाईँहरू सम्पूर्णलाई यो आम जनता पार्टीको मोबाइल छाप चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।